Hello everyone and welcome to our Mero School platform. हामी फ्लुइड मेकानिक्सको च्याप्टर 6 फ्लो मेजरमेन्ट पढिरहेका छौँ। यस भिडियोमा हामी पाइटट ट्युबको बारेमा पढ्न गइरहेका छौँ। हामीले बर्नौलिज इक्वेसनको प्र्याक्टिकल एप्लिकेसनको रूपमा भेन्चुरी मिटर र अरिफिस मिटरको बारेमा डिटेलमा पढिसकेका छौँ र यस भिडियोमा हामी पाइटट ट्युबको बारेमा पढ्न गइरहेका छौँ। Pitot tube measures velocity of flow at any point in the channel or pipe. So कुनै पनि च्यानल अथवा पाइपमा फ्लुइड फ्लो गरिरहेको बेलामा त्यो फ्लोइङ फ्लुइडको भेलोसिटी डिटरमाइन गर्नको लागि युज गर्ने गर्छौँ हामी पाइटट ट्युबलाई। यसको हामीले बनावट हेर्ने हो भने it consist of glass tube which is bent at right angle and is open at both ends. So यो फिगरमा जुन यो येलो ट्युब छ, this is our pitot tube. अब वर्किङ प्रिन्सिपल के हुन्छ त यसको? If velocity of flow at a point is reduced to zero, then pressure at that point increases due to conversion of kinetic energy into pressure energy. Total energy जहिले पनि कन्जर्भ हुन्छ र यसरी जब फ्लुइड बगिरहेको हुन्छ, हामीले पाइप राख्थ्यौँ। सो जुन फ्लुइड यो पाइपभित्र इन्टर गर्छ, इन्टर गर्दाखेरि त यो फ्लुइड जुन भेलोसिटीले बगिरहेको थियो त्यही भेलोसिटीले गर्छ, तर के हुन्छ त यहाँनिर आएर फ्लुइडलाई बग्ने ठाउँ हुँदैन र स्टप हुन्छ। यो स्टप भएपछि के हुन्छ, यसको भेलोसिटी जिरो हुन्छ। भेलोसिटी जिरो भएपछि अब टोटल एनर्जी त कन्जर्भ हुनु पर्यो। यो भेलोसिटी जिरो भयो, that means kinetic energy zero भयो, so it get converted into pressure energy. So यसले गर्दाखेरि के हुन्छ, हामी यो पाइटट ट्युबमा सर्टेन एउटा लिक्विडको राइज यसरी अब्जर्भ गर्छौँ। भनेपछि मानौ यो इनिसियल्ली जुन थियो, यो मैले यो पाइटट ट्युबको सेन्टरबाट एउटा यसरी लाइन ड्र गरेँ। सो इनिसियल्ली यो जुन हाइट थियो, this हाइटलाई मैले क्यापिटल एचले रिप्रेजेन्ट गरेँ र यसरी जब हामीले यहाँनिर भेलोसिटी जिरो अब्टेन गरेपछि जुन इन्क्रिमेन्ट आएको छ प्रेसर एनर्जीमा, त्यसको लागि करेस्पोन्डिङ प्रेसर हेडलाई मैले स्मल एचले रिप्रेजेन्ट गरेँ। सो अब हामी के गर्छौँ, यो एचको मद्दतले हामी भेलोसिटी फाइन्ड गर्छौँ जुन भेलोसिटीले फ्लुइड बगिरहेको थियो। The velocity at any point can be measured by measuring the increase in pressure energy at that point. So हामी कुनै पनि पोइन्टमा भेलोसिटी फाइन्ड गर्न सक्छौँ फ्लुइडको by immersing this type of tube. So अहिले हामी यसलाई as an application of Bernoulli's equation पढिरहेका छौँ। सो हामी अब बर्नौलिज इक्वेसन एप्लाई गरौँ। एप्लाई गर्नको लागि हामीले दुईटा कुनै सेक्सन अथवा पोइन्ट कन्सिडर गर्नुपर्छ। सो मैले एउटा यो पाइपको इनलेटमा, पाइटट ट्युबको इनलेटमा एउटा पोइन्ट कन्सिडर गरेँ 2 र योभन्दा सर्टेन डिस्टेन्स परपट्टि यतापट्टि जुन कि हाम्रो यो पाइपभित्र पर्छ यो रिजन, यसमा मैले एउटा पोइन्ट 1 कन्सिडर गरेँ। सो पोइन्ट 1 र पोइन्ट 2मा हामी के गर्छौँ, अब बर्नौलिज इक्वेसन एप्लाई गर्छौँ। सो पोइन्ट्स 1 र 2मा हामीले यदि बर्नौलिज इक्वेसन एप्लाई गऱ्यौँ भने के हुन्छ त? पोइन्ट 1मा pressure head is P1 by rho g, velocity head भनेको V1 square by 2g, datum head भनेको मानौ Z1। Point 2को लागि प्रेसर हेड भनेको P2 by rho g, velocity head भनेको V2 square by 2g र डेटम हेड भनेको Z2। अब यहाँनिर ध्यान दिने कुरा हेरौँ। अब पोइन्ट 1मा प्रेसर हेड, सो यो पोइन्टमा प्रेसर हेड भनेको यो एच बराबर हुन्छ। सो हामीले यो P1 by रोजीको ठाउँमा एच पुट गर्न सक्छौँ। त्यसपछि V1 square by 2g, V1 भनेको के हो त, जुन भेलोसिटीले फ्लुइड फ्लो गरिरहेको छ त्यही भेलोसिटी हो। पोइन्ट 1मा को भेलोसिटी हामीलाई थाहा गर्नुपर्नेछ। सो मैले यसलाई V1 square by 2g लाई एज it is राखेँ, हामीलाई यही भ्यालु चाहिएको छ। यसपछि Z1 र Z2 हेरौँ। हामीले कतै पनि ड्याटम राख्दाखेरि के हुन्छ त, यो एउटै लाइनमा परिरहेको छ 1 र 2, जसले गर्दाखेरि के हुन्छ, दुवैको ड्याटम हेड सेम हुन्छ। सो यो Z1 र Z2 हाम्रो क्यान्सल आउट भएर जान्छ। सो Z1 Z2 हाम्रो क्यान्सल आउट भयो। Now let's move to our right hand side of this equation. Right hand साइडमा छ P2 by rho g. So P2 by rho g भनेको अब एच प्लस एच हुन्छ, sum of capital H and small h. Capital H भनेको इनिसियल प्रेसर हेड र स्मल एच भनेको त्यो प्रेसर हेड जुन केले गर्दाखेरि आएको छ त, due to the fact that velocity here becomes zero, यसले गर्दाखेरि आएको छ। सो भेलोसिटी here zero छ, जिरो नै भयो यहाँ। अब हामी के गर्छौँ, यो इक्वेसनबाट यो एच र एचलाई फेरि क्यान्सल आउट गर्न सक्छौँ। सो फेरि अब हाम्रो इक्वेसन आउँछ V1 square equals to 2gh or V1 equals to under root of 2gh. So यसरी जुन हामीले भेलोसिटी क्यालकुलेट गरेका छौँ, यो भेलोसिटी भनेको भेलोसिटी अफ फ्लुइड हो, but this velocity is actually theoretical velocity. That is, we can say here this is equal to V theoretical. Actual velocity is always smaller than theoretical velocity.
सो एक्चुअल भेलोसिटी के हुन्छ त? थ्योरिटिकल भेलोसिटी भन्दा जहिले पनि स्मलर हुन्छ। सो भी एक्चुअल भनेको जहिले पनि स्मलर हुन्छ and it is equal to CV into V theoretical. CV भनेको के हो त? सीभी भनेको कोएफिसिएन्ट अफ भेलोसिटी र यसको बारेमा हामी डिटेलमा पढ्नेछौँ अपकमिङ भिडियोहरूमा। सो यसरी हामीले पाइटोट ट्युबको मद्दतले के गर्न सक्छौँ त? फ्लो भेलोसिटी क्यालकुलेट गर्न सक्छौँ र यसरी हामीले पाइटोट ट्युबमा बर्नौलिज इक्वेसन कसरी एप्लाई गर्न सकिन्छ, यो कुरा पनि डिस्कस गर्यौँ। र अपकमिङ भिडियोमा हामी अब नोजल मिटरको बारेमा पढ्छौँ, which will be the final practical application of Bernoulli's equation in this syllabus. र यसरी नै च्याप्टर 6लाई कन्टिन्यू राख्छौँ। Thank you.